सम्पूर्ण जति पनि यस च्यानल मार्फत जोडिएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई म धन्यवाद, जय मसीह भन्न चाहन्छु। आज पनि यसरी तपाईहरुको बीचमा एउटा छोटो भिडियो लिएर उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। र साँच्चै तपाईहरुले यो च्यानललाई अहिलेसम्म आशिषित बनाइराख्नु भएको छ, अघि बढाइराख्नु भएको छ, लाइक सेयर गर्नुभएको छ, सब्सक्राइब गरेर चाहिँ यो च्यानललाई तपाईले राख्नु भएको छ। त्यसले गर्दा म तपाईलाई धन्यवाद भन्न चाहन्छु। र साँच्चै आज मैले एउटा महत्त्वपूर्ण विषयमा चाहिँ बातचित गर्न आएको छु कि वास्तविक प्रेम के हो। आज जुन चाहिँ बाइबलले आज विश्वासीहरूलाई प्रेम गर्नुपर्छ भन्दै गरेको विषय चाहिँ के हो। आज प्रेमको विषयलाई लिएर चाहिँ बाइबल क्रिस्चियन विरोधीहरूले धेरै बोल्ने मौकाहरू पाइरहेको छ। त्यसले गर्दाखेरि आज हामीले जुन प्रेम हामीले गर्दैछौँ र हामीमा जुन चाहिँ प्रेम हो भन्ने कुरा बुझेका छौँ भनेदेखि त्यो प्रेमको सत्य तथ्य चाहिँ के हो भन्ने कुरालाई आज म तपाईँको बिचमा ल्याएको छु। त्यसले गर्दा हजुरहरूले भिडियोलाई एकदमै अन्तिमसम्म नै स्किप नगरिकन हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ। त तपाईँहरू पहिलाचोटि हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साँच्चै यसरी यो च्यानल भनौँ भिडियोलाई धेरै मात्रामा सेयर गर्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। र आउनुहोस् हामी मुख्य विषयमा गएर बातचित गरौँ। विशेष गरी जो बाइबलले भनेको प्रेम होइन, यो प्रेम चाहिँ कस्तो प्रकारको प्रेम हो। आज विशेष गरी हामीलाई वचनमा सिकाउँदछ कि साँच्चै मत्तीको 19:19 आफ्नो आमा बाबुको आदर गर र आफूलाई झैँ छिमेकीलाई प्रेम गर। र साँच्चै नै अर्को जग्गा हामी बाइबल पढ्छौँ भनेदेखि सारा तन मनले चाहिँ तिमीहरूको ईश्वरको खोजी गर र साँच्चै नै आफूलाई झैँ आफ्ना छिमेकीको प्रेम गर भनेर चाहिँ बाइबलमा हामीलाई सिकाउँदछ। भनेदेखि आज जुन चाहिँ प्रेम होइन, यो कुरा चाहिँ आज कस्तो प्रकारले छिमेकीलाई प्रेम गर्नु भन्ने कुरा आज हामी अलिकति भनौँ परमेश्वरको वचनबाट हामीले हेर्छौँ। विशेष गरी आज यही कुरालाई गर्दै गर्दाखेरि चाहिँ आज धेरै बाइबल विरोधीहरूले के भन्छन् भनेदेखि आफूलाई झैँ छिमेकीलाई प्रेम गर भन्छन्, तर त्यो चाहिँ केवल क्रिस्चियनहरूलाई मात्रै हो, तर क्रिस्चियन छोडेर अरू कसैलाई पनि यिनीहरूले प्रेम गर्दैनन्, हिंसा अनि निन्दा गर्छन् भनेर चाहिँ भन्ने गर्छ। तर साँच्चै नै वास्तवमा आज हाम्रो इसाई समाजभित्रको कति सिचुएसनहरू त्यस्तै छ, कति परिस्थितिहरू है आज पूर्ण साँच्चै शिक्षा नै त्यही प्रकारको छ। आज विभिन्न प्रकारले आज हामीहरू के भन्ने गर्छौँ भनेदेखि आफूलाई चाहिँ छिमेकीलाई प्रेम गर भनेर बाइबलले भन्छ, तर आज हामी साँच्चै क्रिस्चियन छोडेर अरूलाई प्रेम गर्नको लागि चाहिँ हामीलाई निकै कठोर पर्छ वास्तवमा। किनभने आज डर भय शिक्षा जो चाहिँ प्रकारको आज भनौँ शिक्षा जुन प्रकारको छ र त्यो शिक्षाले गर्दाखेरि आज हामी विश्वासीहरू चाहिँ भनौँ आज अइसाईहरू वा अइसाई मित्रहरूसँग चाहिँ हामीलाई मिल्नलाई एकदमै कठोर पर्छ, किनकि डर भयले चाहिँ राखेको छ। तर वास्तवमा प्रभुले भन्न खोज्नु भएको केवल क्रिस्चियनभित्र मात्रै प्रेम गर भन्नुभएको हो त भनेर भन्छौँ भनेदेखि आज यहाँ यो कुरालाई पावलले पनि स्पष्ट पारेर लेख्दैछ होइन। सबैभन्दा पहिला म तपाईँलाई पढिदिन्छु, जस्तो कि आज प्रेम चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्ने कुरा पावलले यहाँ लेख्दैछन्। कोरिन्थीको किताब पहिलो कोरिन्थी 13 अध्यायको म 3 पदमा पढ्नेछु। यहाँ यसरी लेखेको छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। मैले सारा सम्पत्ति बाँडिदिएँ, मैले साँच्चै बाहिरबाट मान्छेलाई देखाउनको लागि धेरै कुराहरू पनि म गर्छु, तर पनि वास्तवमा भित्र चाहिँ प्रेम मसँग छैन, मसँग दया जाग्दैन भनेदेखि चाहिँ त्यो मैले गरेको काम केही लाभ मलाई हुँदैन भन्ने कुरा चाहिँ पावलले लेख्दैछन्। अर्को जग्गामा पढिदिन्छु, त्यही नै पहिलो कोरिन्थीको 13 अध्यायको 4 पदमा यहाँ लेखेको छ, प्रेम सहनशील र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर हुन्छ भनेको छ। वास्तवमा प्रभुले चाहनुभएको प्रेम चाहिँ यो हो।
जुन चाहिँ प्रेम आज हामीहरू केही समय है भनौँ केही देखावटी प्रेम, बाहिरी प्रेम होइन, तर प्रेम भन्ने कुरो सबैभन्दा सहनशील, हरेक परिस्थितिमा सहन सक्ने। जस्तो आज हामी देख्छौँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याएर भनौँ हातखुट्टामा काँटी ठोकेर र साथै उहाँलाई भाला, कोखामा भाला हान्दाखेरि पनि उहाँले सहनुभयो। उहाँसँग ठुलो सामर्थ्य, ठुलो शक्ति थियो। उहाँले त्यति नै खेर ती सबैलाई नष्ट पार्न वा तिनीहरूलाई सबैलाई एकै तालमा चाहिँ तिनीहरूको भनौँ शक्तिलाई खत्तम पार्न, तिनीहरूलाई एकैचोटि विजय गर्न वा चाहिँ तिनीहरूबाट अल्पेर पनि काहीँ गएर आफ्नो जिउ बचाउन सक्नुहुन्थ्यो। तर पनि प्रभुले जगतलाई प्रेम गर्नुभयो। त्यो प्रेमको खातिर उहाँले चाहिँ आफूमा पूर्ण दुःख कष्ट आउँदै गर्दा पनि ती सबै कुरा उहाँले सहनलाई बाध्य हुनुभयो र त्यो चाहिँ प्रेम थियो। त्यसले गर्दाखेरि आज प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। प्रेमले झर्को मान्दैन, भनौँ अरूले बातचित गर्दै गरेको कुरामा झर्को मान्दैन। त्यसले गर्दाखेरि प्रेम भन्ने कुरा आफ्नै कुरामा जिद्दी गर्दैन। आज धेरै जस्तो आज हामीहरू प्रेम त गर्छौँ र प्रेम गर्न जाँदै गर्दा आफ्नै कुरामा जिद्दी गर्छौँ। हामीहरू कहिले पनि कसैको कुरा सुन्नलाई हामीसँग समय हुँदैन। विश्वासीहरू यतिसम्म हुन्छ, बातचित गर्दै गर्दा प्रभुकै वचन गर्दै गर्दै गर्दाखेरि पनि आज अर्काले हामीलाई वचन सुनाउँदैछ भनेदेखि त्यो वचन त्यसको कतिखेर सक्छ र त्यसको त्यो भनेको कुरा चट्टै सकेपछि अनि म भनिहालौँ, खालि आफूले भन्ने तालमा मात्रै मान्छे हुन्छ। उसले जति नै राम्रो कुरा भनेको होस् तर विश्वासीको हृदयमा पसेको हुँदैन। मैले धेरै विश्वासीहरूलाई देखिरहेको छु, ताकि हामी एक अर्कालाई सुनाउने तालमा हुन्छौँ, तर हामी उसबाट सुन्ने तालमा चाहिँ हामीहरू हुँदैनौँ। त्यसले गर्दा आज आफ्नै कुरामा जिद्दी गर्दैन प्रेमले। प्रेमले चाहिँ अरूको पनि सुन्छ, अरूबाट पनि सिक्छ, अनि त्यहाँबाट आफूमा भएको कुरा पनि सिकाउँछ। त्यो चाहिँ प्रेम हो भनेर हामीहरू बुझ्दछौँ। र अर्को नम्बर रहेको कुरा के भनेदेखि आज विशेष गरी आज यो प्रेम जुन चाहिँ आज अन्य जातिले जो भनौँ जो नन विश्वासीहरूले जुन आरोप लगाइराखेको छ कि यिनीहरूले चाहिँ भनौँ क्रिस्चियनहरूलाई मात्रै प्रेम गर्छ। साँच्चै नै आज हामी कुनै भनौँ कुनै हाम्रो नन क्रिस्चियन मित्रहरूले कुनै पनि उहाँहरूको प्रोग्राम जस्तै मरो परो हुन्छ है, र त्यसरी कुनै पनि उहाँहरूको शुभ कार्यमा बोलाउँदाखेरि चाहिँ अनि हामीहरू विश्वासी जाँदैनौँ। र कोही भाइ त्यहाँ जाँदै गरेको देखियो भनेदेखि अनि त्यसको कुरा काटेर होइन मण्डलीले त्यसको कुरा काटेर हामीहरू के गर्छौँ भनेदेखि बर्बाद पार्छौँ। उस्तै पऱ्यो भोलिबाट त्यो हामीले नै कुरा काटेको कारण हाम्रै विश्वासी भाइ पनि विश्वासबाट पछि हट्न सक्छ। किनकि ऊ भनौँ उसले चाहिँ प्रेम भएको कारण आफ्नो छिमेकी आफ्नो आफन्त भनेर को कारण त्यहाँ गएको हुन्छ र त्यसर्थ त्यसको पछाडि कुरा हाम्रो मण्डलीले काट्छ र त्यो पनि प्रेम होइन। वास्तवमा आज त्यस विषयमा चाहिँ बाइबलमा के भन्दैछन् पावलले अलिकति हामीहरू यहाँ हेर्नेछौँ कि साँच्चै पहिलो कोरिन्थी 10 अध्यायको म 27 पढिदिँदैछु। यसरी भनेको छ कि हामी ईसाई वा नन क्रिस्चियन मित्रको कुनै पनि सहकाममा हामी के जान सक्दैनौँ त भन्ने कुराहरू चाहिँ आज हामीलाई यहाँ बाइबलले सिकाउँछ। र त्यो चाहिँ कसरी लेखेको छ भन्नुहुन्छ भने यूहन्ना 10:27 कुनै एक मानिसले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि राखिएको हुन्छ, विवेकको खातिर केही सोधपुछ नगरी खाऊ भनेको छ। आज हो विशेष गरी आज त्यो घरमा वा आफ्नो छिमेकीमा आफ्नो साथीसँगी नन विश्वासीकामा केही प्रोग्राम हुँदाखेरि चाहिँ हामीलाई बोलाउँदैछ भनेदेखि के हामी त्यहाँ नजानु त त्यसलाई प्रेम भएर हुँदैन नि त। त्यहाँ हामी जाँदैखेरि के हामी चाहिँ भनौँ नरक जान्छौँ त? त्यसो होइन नि। के हामी त्यहाँ गएकै कारण चाहिँ प्रभु चाहिँ हाम्रो अगाडि रिसाउनुहुन्छ त? प्रभु त्यति साह्रो सानो विवेक भएको, जस्तो तपाईँको विवेक, जस्तो तपाईँको पास्टरको विवेक, जस्तो तपाईँलाई शिक्षा दिने शिक्षकको विवेक छ, त्यस्तो विवेक परमेश्वरको छैन। तपाईँ र मेरोभन्दा बहुत ठुलो समझ शक्ति प्रभुको छ, किनकि उहाँ सर्वज्ञानी हुनुहुन्छ। र हामी कुन उद्देश्यले वा कुन कारणले त्यहाँ जाँदैछौँ वा त्यो भाइले जुन प्रकारको मेरो एउटा जिग्री साथी होला त्यसले चाहिँ उसको कुनै प्रोग्राम हुँदाखेरि आफ्नो साथीलाई नबोलाउने इच्छा होला त? बोलाउँछ नि। बोलाउँदाखेरि के हामी त्यहाँ नजाने? किनकि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ के सबै कुरा मेरो भनौँ मेरो विश्वास अनार्थ हुन्छ त? विश्वास त मसँग छ, तर म त्यो भाइको प्रेमको खातिर म उसको कुनै पनि काम वा उसको कुनै पनि प्रोग्राममा म त्यहाँ सहमत हुन सक्छु। तर भनौँ त्यहाँ जब जाँदै गर्दा उहाँले हामीलाई कुनै पनि खानेकुरा दिँदै हुनुहुन्छ भनेदेखि हामीहरू खान सक्छौँ, तर हामी कि सोधपुछ नगरिकन हामी त्यहाँ खान सक्छौँ। तर अर्को 28 मा के लेखेको छ, तर कोही मानिसले तिमीलाई यो बलिमा चढाएको हो भन्यो भने बताइदिएको खातिर विवेकको खातिर त्यो नखाऊ, तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वातन्त्र्यको निम्ति अर्काको विवेकले किन हुने भनेको छ। विशेष गरी त्यहाँ कसैले यो चाहिँ बलिलाई चढाएको प्रसाद हो है भन्दै गर्दा चाहिँ तिमीले नखाऊ, त्यसो उसले भनेको कारण चाहिँ तिम्रो विश्वास नष्ट हुन्छ भनेर होइन, तर त्यसको विवेकमा को खातिर चाहिँ जस्तो ए यसको परमेश्वर र मेरो ईश्वर चाहिँ एउटै रहेछ भनेर उसले सोध्छ। अनि त्यो सोचेको कारण चाहिँ हाम्रा ईश्वर र उसको ईश्वर उसको नजरमा चाहिँ एक नहोस् भन्नको खातिर चाहिँ नखाऊ भनेर चाहिँ यहाँ पावलले लेख्दैछ। त्यसले गर्दाखेरि आज हामी हाम्रो मित्रहरू, हाम्रो छरछिमेकीहरू, हाम्रो साथी सङ्गीहरू जसको पनि कुनै प्रोग्राम हुँदाखेरि नजाऊ भनेर जो बाधा हालिन्छ भनेदेखि त्यो चाहिँ हाम्रो नजर अनि हाम्रो सोच विचार कमजोर छ। तर एउटा कुरा के भने हाम्रो साथीको प्रोग्राममा हामी जाँदै गर्दाखेरि चाहिँ हामी मूर्ति पूजासँग सहमत भएका हुँदैनौँ नि, तर मूर्ति पूजा नगर भनेर बाइबलले भनेको छ। तर हामी मूर्ति पूजा गर्नको लागि हामी त्यहाँ रमाउँदै खुसी हुँदै गएका छैनौँ, तर हामी जान्छौँ त कुनै प्रोग्राममा वा कुनै हाम्रो मृत्यु हुँदाखेरि वा साथी छिमेकीमा त्यस्तो मरपर हुँदाखेरि हामी चाहिँ त्यहाँ जान्छौँ भनेदेखि साथीको खातिर जान्छौँ होइन। हामी त्यहाँ मूर्ति पूजामा उत्साहित भएर वा उहाँहरूको रमझममा हामीहरू खुसी हुनको लागि होइन, तर हाम्रो छिमेकीलाई प्रेम गरेर त्यो छिमेकीलाई चाहिँ आफ्नो प्रेम मभित्र तिम्रो प्रेम कति छ र तिमी र म भित्रको प्रेमको सम्बन्ध कति घनिष्ठता छ भन्ने कुरा बताउनको लागि हामीहरू त्यहाँ जाँदैछौँ। र त्यो कुरा चाहिँ प्रभुले पनि जान्नुहुन्छ। हाम्रो प्रभु त्यति विवेकहीन होइन कि त्यहाँ सानो कुरामा हामी त्यहाँ जाँदैछौँ भनेदेखि त्यति छिटो प्रभु रिसाएर तपाईँलाई नरकमा हाल्नुहुन्न। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्दैछु भनेदेखि तपाईँ र मैले आज यो प्रेम भन्ने कुरा चाहिँ आज प्रेमको परिभाषा चाहिँ हामीले बुझ्नुपर्छ। धेरै जस्तो चाहिँ आज प्रेमको बारेमा प्रचार गर्छन्, तर आफ्नो डिनोमिनेसनलाई असल पार्नको लागि र आफ्नो जुन चाहिँ शिक्षालाई असल पार्नको लागि विश्वासीलाई रोक लागेको हुन्छ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भनेदेखि यो कुरा गलत छ। तर एउटा कुरा के भनेदेखि आज मैले तपाईँलाई स्वतन्त्र पारेको होइन कि संसारका हरेक प्रोग्राममा गएर तपाईँ आनन्द गर्नुहोस्, रमाहट गर्नुहोस्, तपाईँ फुर्ती गर्नुहोस्, त्यहाँ गएर उहाँहरूसँग एकै सहमत हुनुहोस् भन्न खोजेको होइन। तर यो प्रेम भनौँ तपाईँको छिमेकीको प्रोग्राममा तपाईँ केही समय गएर उहाँसँग सहभागिता आफ्नो प्रेम बाँड्न सक्नुहुन्छ, तर स्वतन्त्र साथले। त्यहाँ गएर उहाँले दिएको कुनै पनि कुरा पनि केही कुरा तपाईँले लिएर खान सक्नुहुन्छ, तर तपाईँले धन्यवाद दिएर, किनकि हामी धन्यवाद र प्रार्थना गरेर लिएको कुरा कुनै पनि अशुद्ध हुन्न, त्यो कुरा चाहिँ परमेश्वरले अघिबाट शुद्ध पार्नुभएको हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, र यस विषयमा अझै पनि हामी दोस्रो एपिसोडमा हामी चर्चा गर्नेछौँ र आज चाहिँ यतिमै राखौँ। परमेश्वरले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।